प्रत्यक्षमा नेपाली काङ्ग्रेस, समानुपातिकमा नेकपा एमाले सबैभन्दा ठूलो दल, अरू को कतिमा छ त्यसबारे सम्पूर्ण जानकारी। मौखिक समझदारी अनुसार पुष्पकमल दाहाल प्रचण्डलाई पहिलो चरणमै सरकारको नेतृत्व लिन पार्टीभित्रैबाट दबाव। महाभियोग निष्प्रभावी सम्बन्धी सांसद सचिवालयको पत्र खारेजको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। चोलेन्द्र शमशेर प्रकरणमा त्रिपक्षीय टकराव। न्यायालयको साख गिराउन नेपालमा अर्को तमासा गर्दै राजनीतिक दललाई निर्वाचन आयोगको पत्र, सिट तोकियो। समानुपातिक उम्मेद्वार छनौट गर्न निर्वाचन आयोगले पठायो 14 दललाई पत्र। सीके राउतले गरे केपी शर्मा ओली र उपेन्द्र यादव र महन्त ठाकुरसँग भेट। प्रधानमन्त्री देउबाले दाबी छाड्नुपर्छ, संसदीय दलको नेता गगन थापालाई बनाउनु पर्ने विश्वप्रकाश शर्माको भनाई। मध्य प्रदेशमा सरकार बनाउने चाबी सीके राउतको हातमा। पहिलो चरणमै प्रधानमन्त्री नपाए प्रतिपक्षमा बस्न पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै नेताको दबाव। दार्चुला सीमा विवादमा महाकाली नदीको बहाव पुरानै अवस्थामा फर्काउने नेपाल भारतबीच भयो सहमति। सुभाष चन्द्र नेमाङ विरुद्ध सर्वोच्च अदालतमा रिट। इलाम 2मा पुनः मतदानको माग। बैतडी गाउँपालिकाका अध्यक्षलाई पार्टीबाट निष्कासन गर्न नेकपा एमालेको सिफारिस। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय राजदूत श्रीवास्तवबीच भेटवार्ता। नियम पालना नगर्ने 26 सवारी साधनको चालकको लाइसेन्स निलम्बन। संसदीय दलमा शेरबहादुर जी भन्दा अर्को उपयुक्त नभएको शशाङ्क कोइरालाको भनाई। यता निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत बनाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सर्वोच्च अदालत प्रवेश गर्ने राणाको त्यो दोस्रो प्रयास पनि असफल। सांसदका महासचिवको पत्रले सत्तारूढ दल गठबन्धनका नेताहरू नै आश्चर्यचकितमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरतर्फ लागौँ। दर्शकबिन, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सर्वोच्च अदालत प्रवेश गर्ने दोस्रो प्रयास पनि असफल भएको छ। सांसद सचिवालयबाट आफूमाथि लगाइएको महाभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र लिएर राणा बुधबार अदालतमा फर्किने तयारी गरेका थिए। तर सचिवालयले दिएको पत्रको वैधानिकतामाथि प्रश्न उठेपछि राणाको अदालत फर्किने प्रयास विफल भएको छ। यसअघि गत असोज 2 गते चोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतमा फर्किने प्रयास गरेका थिए। निर्वाचनको मिति घोषणा भएर प्रतिनिधि सभाको आयु सकिएकाले संवैधानिक प्रक्रिया अनुसार सबै प्रस्ताव निष्क्रिय भएको दावी गर्दै अदालतमा नियमित काममा फर्किने सूचना पठाएका थिए। तर सरकारले उनलाई रोक्न निवास र सर्वोच्च अदालतमा ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन गरेको थियो। चोलेन्द्र शमशेर राणाले त्यतिबेला आफू नजरबन्दमा नै परेको समेत दावी गरेका थिए। बुधबार सांसद सचिवालयको निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग निष्प्रभावी भएको पत्र दिएको थियो। सचिवालयले राणा समेत अन्य 5वटा निकायलाई महाभियोग निष्प्रभावी भएको पत्र पठाएपछि सर्वोच्च अदालत जाने तयारी गरेका थिए। बिहान उनले कुराकानी गर्दै प्रधान न्यायाधीश राणाले पत्र बुझिसकेको र सर्वोच्च अदालत जाने तयारीमा रहेको बताएका थिए। उनले भनेका थिए, मलाई सांसद सचिवालयले महाभियोग निष्प्रभावी रहेको पत्र पठाइदिइसकेको छ, म सर्वोच्च अदालत जाने तयारीमा छु, उनले बताएका हुन्। यसैबीच उनले भने, यद्यपि सर्वोच्च अदालत गएर आफूले कामकाज भने नगर्ने उनको भनाइरहेको थियो। उनले भनेका थिए, हामी एक महिना अगाडिबाटै बेचमा बस्दैनौँ, अन्य प्रशासनिक काम पनि खासै गर्ने गरिएको छैन, म सर्वोच्च अदालत जान तयार छु, न्यायिक वा प्रशासनिक काम गर्ने सोच छैन भनेर चोलेन्द्र शमशेर राणाले बताएका थिए। राणा अदालत आउने तयारी गरेपछि सर्वोच्च अदालतमा खैलाबैला मचिएको थियो। नेपाल बार एसोसिएसनले तत्कालै बैठक बसेर राणालाई अवरोध गर्ने निर्णय गरेको थियो।
यसैबीच नेपाल बार एसोसिएसनका महासचिव अन्जिता खनालका अनुसार सांसद सचिवालयको पत्र असंवैधानिक रहेको कारण राणाले सर्वोच्च अदालतमा प्रवेश गर्न नदिन आन्दोलन गर्न लगाइएको बताएकी हुन्। सर्वोच्च अदालतको गेटमै बसेर धरना दिने र प्रवेशमा अवरोध गर्ने एसोसिएसनको तयारी रहेको थियो। दर्शक महानुभावहरू, अन्तत सर्वोच्च अदालत प्रवेश गर्ने चोलेन्द्र शमशेर राणाको दोस्रो प्रयास पनि असफल भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनकै नेतृत्वमा सरकार बन्ने भएपछि नेकपा माओवादी केन्द्रका नेताहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पहिलो चरणमै सरकारको नेतृत्व लिन दबाब दिएका छन्। नेकपा माओवादी केन्द्रका दोस्रो र तेस्रो तहका अधिकांश नेताले प्रचण्डलाई सुरुमै प्रधानमन्त्री लिन दबाब बढाएका हुन्। देउबा र प्रचण्डबीच चुनाव लगत्तै सरकारको नेतृत्व माओवादीलाई दिने गरी मौखिक समझदारी भएको माओवादी केन्द्रको दावी छ। पार्टीको पक्षमा सोचे जस्तो नतिजा नआए पनि प्रधानमन्त्री नछोड्ने उनीहरूले दबाब दिएका छन्। यता नेपाली काङ्ग्रेसले भने निर्वाचनमा माओवादी केन्द्रको नतिजा सरकारको नेतृत्व गर्ने गरी नआएको भन्दै काङ्ग्रेसबाट नै प्रधानमन्त्री बन्नुपर्ने दावी गर्दै आएको छ। यसअघि नेकपा माओवादी केन्द्रले 36 सिट ल्याउँदा 23 सिट जितेको काङ्ग्रेसलाई सरकारको नेतृत्व दिएको नेकपा माओवादी केन्द्रका नेताहरूको दावी रहेको छ। पहिलो चरणमै सरकारको नेतृत्व पाउने अवस्था नभएमा सरकारलाई समर्थन दिएर प्रतिपक्षमै बस्नुपर्ने उनीहरूको सुझाव रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने बताउँदै प्रधानमन्त्रीमा सभापति शेरबहादुर देउबाले भने दावी छाड्नुपर्ने बताएका छन्। अहिले एजेन्डामा युवा पुस्तामा रहेकाले पार्टी सभापति देउबाले ठाउँ खाली गरेर अर्का महामन्त्री गगन कुमार थापालाई सघाउनु पर्ने शर्माको भनाइरहेको छ। बुधबार बिर्तामोडमा प्रेस युनियन झापाले गरेको पत्रकार भेटघाट कार्यक्रममा शर्माले संसदीय दलको नेताको दावी छोड्न देउबालाई आग्रह गरेका छन्। संसदीय दलको नेताको दौडबाट बाहिरिए देउबाप्रति पार्टी पङ्क्तिमा सम्मान बढेर जाने उनको टिप्पणी रहेको छ। पार्टी सभापतिले अब पनि प्रतिस्पर्धामा जुट्नुभन्दा सबै अवसर दिने काममा लाग्नुपर्छ, झापा निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित शर्माले भनेका छन्। 5 पटक प्रधानमन्त्री भइसक्नुभएका उहाँले अब फेरि म प्रधानमन्त्री हुन्छु भन्दा पार्टीका अन्य नेतालाई पनि अवसर दिनुपर्छ। उनले भने उहाँको सम्मान दोब्बर भएर जान्छ। शर्माले थापालाई दलको नेता बनाउने गृह कार्यमा आफू लागिसकेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समानुपातिक उम्मेद्वार छनौट गर्न निर्वाचन आयोगले 14 दललाई पत्र पठाएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा राजनीतिक दलले समानुपातिकतर्फ प्राप्त गरेको सिट अनुसार बन्द सूचीका उम्मेद्वार छनौट गर्न 3 दिनको समय सीमा राखेर पत्रचार गरेको छ। राजनीतिक दलले 3 दिनभित्र आरक्षित समूह मिलाएर बन्द सूचीमा राखिएको क्रमअनुसार उम्मेद्वार छनौट गर्नुपर्नेछ। निर्वाचन आयोगको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका उपसचिव गुरुप्रसाद वाग्लेले बुधबार 3 दिनको समय राखेर पत्रचार गरिएको बताएका छन्। निर्वाचन आयोगले पत्रचार गरेपछि नेपाली काङ्ग्रेसले बुधबारै पत्र बुझिसकेको छ। पत्र अनुसार राजनीतिक दलले शनिबारसम्म नामावली पठाउनु पर्नेछ। यसरी पठाइएको नामावली समावेशी समूह अनुसार नभएर थापाले थप 2 दिनको समय पाउने बताइएको छ। समानुपातिकबाट उम्मेद्वार निर्वाचित भएको प्रमाणपत्र पाउन अझै कम्तीमा 5 दिन पर्खिनुपर्ने जानकारी प्राप्त भएको छ। यसैबीच राष्ट्रिय सभा सभाध्यक्ष आयोगले मङ्सिर 28 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम नतिजाको प्रतिवेदन बुझाउने गरी तयारी गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2072का अनुसार राजनीतिक दलले समावेशी समूहको माथिल्लो क्रममा भएको उम्मेद्वारको नाम छनौट नगरी तल्लो क्रममा रहेका उम्मेद्वारको नाम छनौट गर्न भने पाउने व्यवस्था नरहेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचन मत परिणाममा समानुपातिकतर्फ नेकपा एमाले लोकप्रिय मत ल्याए पनि सबैभन्दा ठूलो दल भने काङ्ग्रेस बनेको छ। मत प्रतिशत आधार हेर्ने हो भने काङ्ग्रेसभन्दा कम्युनिस्टहरूको मत बढिरहेको छ। 5वटा कम्युनिस्ट पार्टी र ती दल निकट स्वतन्त्र उम्मेद्वारहरूले 45% भन्दा बढी मत पाएका छन्। काङ्ग्रेस एक्लैले 32% भन्दा बढी मत पाएको छ। यो मत आधारमा मुलुकमा काङ्ग्रेसभन्दा कम्युनिस्टहरूलाई मतदाताले रुचाएको देखिएको छ। यसपटक काङ्ग्रेसले प्रत्यक्षमा भने 57 र समानुपातिकमा 32 गरेर 89 सिट पाएको छ। नेकपा एमाले भने प्रत्यक्षतर्फ 44 र समानुपातिकतर्फ 34 सिट पाएको छ। यसकै आधारमा प्रतिनिधि र प्रदेशसभा निर्वाचनको अन्तिम मत परिणामले काङ्ग्रेसलाई सबैभन्दा ठूलो वन बनाएको छ। यसैबीच समानुपातिकतर्फ लोकप्रिय मत पाएर नेकपा एमाले दोस्रो दल बनेको छ। प्रतिनिधि सभामा काङ्ग्रेसको 89 सिट हुँदा नेकपा एमालेको 78 सिट तय भएको हो। जम्मा सरदर 1,50,60,082मा नेकपा एमाले समानुपातिकतर्फ 28,45,641 मत ल्याएको छ भने काङ्ग्रेसले 27,15,225 मत पाएको छ। काङ्ग्रेससँग गठबन्धन गरेको नेकपा माओवादी केन्द्र तेस्रो दल बनेको छ। उसले प्रत्यक्षमा 18 र समानुपातिकमा 14 गरी 32 सिट जितेको छ। नेकपा माओवादी केन्द्रको समानुपातिकमा 11,75,648 84 मत रहेको छ। प्रतिनिधि सभातर्फ पहिलो पटक निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट जितेर चौथो ठूलो शक्तिका रूपमा उधाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट जितेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा नेकपा माओवादी केन्द्रकै हाराहारीमा मत ल्याएको छ। उसले दर्शक महानुभावहरू 11,30,344 मत पाएको छ। दर्शक महानुभावहरू, अब पनि दलहरू नसुध्रे अब आउने 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो पार्टी बन्ने समेत धेरैले दर्शक महानुभावहरू आकलन गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष सीके राउतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग भेट गरेका छन्। यी तीन नेतासँग गरेको भेटको तस्बिर राउतले बुधबार साँझ आफ्नो फेसबुकमा राखेका हुन्। राउतले यसअघि नै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत विभिन्न राजनीतिक दलका नेताहरूसँग भेट गरिसकेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दार्चुलामा भारतले एकतर्फी तटबन्धन निर्माण गर्न थालेपछि दुवै देशका नागरिक बीच आइतबार दोहोरो झडप सिर्जना भएको थियो। बुधबार भारतको दार्चुलामा बसेको दुवै देशका प्रमुख सुरक्षा निकायको छलफलले भारतले एकतर्फी निर्माण गर्न लागेको ग्याबिन तटबन्धन तत्काल रोक्न सहमति भएको छ। नेपालतर्फ मोडिएको नदीलाई पुनः आफ्नै धारमा फर्काइने सहमति भएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। उनका अनुसार विवादित क्षेत्रमा तत्काल काम पनि सुरु नगर्ने सहमति भएको बताइएको छ। भारतीय पक्षले एकतर्फी तटबन्ध निर्माण गरेपछि भएको विवाद समाधानका लागि नेपाल र भारतीय प्रशासन बीच आइतबार पनि जिल्ला प्रशासन कार्यालय दार्चुलामा छलफल भएको थियो। हिजो भएको छलफलमा 10 दिनभित्र नदीलाई पुरानो स्थानमै फर्काउने गरी सहमति भएको छ। दर्शकबिन, यसैबीच खलङ्गाका स्थानीयवासीको माग अनुसार नदीको बीचमा रहेका अस्थायी संरचना हटाउन भोलिदेखि नै 10 दिनको समय दिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी राजेश शाहले जानकारी दिएका छन्। नेपालतर्फ सोझिएको नदीको धार बीचमा पर्ने अत्यावश्यक बाहेकका अस्थायी निर्माण गरेका संरचना तत्काल हटाउने, यसका लागि भारतीय जनशक्ति नै परिचालन गर्ने सहमति समेत भएको पर्जिया उपाध्यायले जानकारी दिएका छन्। पर्जिया उपाध्यायका अनुसार तोकिएको समय 10 दिनभित्र सहमति अनुसार काम गरे नगरेको अवस्थालाई हेरी पुनः भारतीय प्रशासनसँग छलफल अगाडि बढाइने जानकारी दिएको छ। खलङ्गा स्थित बङ्गा बगर क्षेत्रको पारिपट्टि भारतले महाकाली नदी नेपालतर्फ फर्किने गरी निर्माण गरिरहेको तटबन्धनको चौतर्फी चर्चा भएको छ। नेपाल सरकारले कूटनीतिक नोट पठाएपछि भारतीय अधिकारीहरूले हिजो महाकाली नदी क्षेत्रमा भइरहेको तटबन्ध निर्माणको कामको अनुगमन समेत गरेका थिए। दर्शक महानुभावहरू, नेपालीहरूले त्यसको मुखतोड जवाब फर्काएपछि भारतीय विस्तारवादहरू पछि हटेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। इलाम 2मा पुनः मतगणना माग गर्दै नेपाली काङ्ग्रेसका प्रत्याशी डम्बर खड्काले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका छन्। मतगणनामा धाँधली गरी नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई जिताएको भन्दै खड्काले निर्वाचन घोषणा बदर र पुनः मतगणनाको माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट हालेका हुन्। रिटमा मतगणनाका क्रममा निर्वाचन कार्यालयका गणकले रुख चिन्हको मतबदर गर्ने, सूर्य चिन्हको मतबदरलाई सदर गर्ने, मतपेटिका लामो समयसम्म बेपत्ता पार्ने, सुरक्षाकर्मी र दलीय जनप्रतिनिधिलाई साथमा नलगी घन्टौँ मतपेटिका अन्यत्र राखी धाँधली गरी नेकपा एमाले उम्मेद्वार नेमाङलाई जबरजस्ती विजय गराइएको उल्लेख गरिएको छ। साथै नेपाली काङ्ग्रेसका प्रतिनिधि नराखी गणना गरिएको काङ्ग्रेसले मतगणना स्थगित गर्न निवेदन दिए पनि रातारात नेमाङलाई घोषणा घोषणा गरेकाले बदर गर्न माग समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बैतडीमा गाउँपालिकाका अध्यक्षलाई पार्टीबाट निष्कासन गर्न नेकपा एमाले सिफारिस गरेको छ। दर्शकबिन, नेकपा एमालेको बैतडी जिल्ला कमिटीले पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्दलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको छ। मङ्सिर 4मा सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै जिल्ला कमिटीको बुधबार बसेको बैठकले पार्टीबाट निष्कासन गर्न प्रदेश कमिटीलाई सिफारिस गरेको छ। प्रदेशसभा सदस्य तथा एमाले बैतडीका अध्यक्ष सुरेन्द्र पालले चन्दलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्न प्रदेश कमिटीलाई सिफारिस गरेको जानकारी दिएका छन्। नेकपा एमालेका प्रदेश कमिटी सचिवालय सदस्य समेत रहेका चन्दलाई पालिकाका अध्यक्षबाट समेत पदमुक्त गर्न निर्वाचन आयोगलाई सिफारिस गर्न प्रदेश कमिटीले आग्रह गरेको समेत बताइएको छ। चन्द 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट पञ्चेश्वर गाउँपालिकाको अध्यक्षमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। दर्शकबिन, 4 मङ्सिरमा सम्पन्न भएको निर्वाचनबाट प्रतिनिधि सभामा नेकपा एमाले प्रदेश कमिटी अध्यक्ष दामोदर भण्डारी र प्रदेशसभा 1मा जिल्ला अध्यक्ष विजय भएका थिए। तर उनको क्षेत्रमा पर्ने प्रदेशसभा र 2का उम्मेद्वार लीलाधार भट्ट भने झिनो मतान्तरले पराजित भएका थिए। भट्ट पराजित हुनुमा चन्दको असहयोग प्रमुख कारण रहेको नेकपा एमालेको जिल्ला कमिटीले निष्कर्ष निकालेको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सवारी नियम पालना नगर्ने 26 सवारी चालकका लाइसेन्स निलम्बन हुने भएका छन्। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले धेरै पटक नियम उल्लङ्घन गर्ने 26 सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग मिन भवन पठाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 बमोजिम चालकले पालना गर्नुपर्ने शर्त तथा नियम 5 पटक भन्दा बढी उल्लङ्घन गर्नेलाई यो कारबाही गरिएको हो। 5 पटक नयाँ नियम उल्लङ्घन गरेको आरोपमा सोही ऐनको परिदृश्य 4 को दफा 60 बमोजिम सवारी चालक अनुमति पत्र निलम्बन गर्न यातायात व्यवस्था विभाग पठाइएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। निलम्बनका लागि पठाइएका मध्ये एकजना चालकले 38 पटकसम्म सवारी साधन तथा यातायात व्यवस्था ऐनको दफा 164 को उपदफा 1 बमोजिम कसुर गरेको। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर शशाङ्क कोइरालाले संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउबा नै उपयुक्त पात्र भएको बताएका छन्। प्रधानमन्त्री समेत रहेका देउबालाई मङ्गलबार भेटेपछि उनले कुराकानीमा यस्तो बताएका हुन्। गठबन्धनको निरन्तरताका लागि नेपाली काङ्ग्रेसमा देउबाभन्दा अर्को उपयुक्त पात्र नभएको उनको भनाइरहेको छ। उनले आफू यसपटक मन्त्री बन्ने तयारीमा रहेको पनि सुनाएका छन्। नयाँ राजनीतिक दलको उदयलाई भने कोइरालाले निनी मैया फोने मिनाको संज्ञा दिएका छन्। आफूहरूले राम्ररी काम गर्दा 5 वर्षपछि नयाँ पार्टीहरूको नामो निशान समेत मेटिने उनले दावी गरेका छन्। काङ्ग्रेसका पूर्व महामन्त्री कोइरालासँग देउबासँगको भेट संसदीय दलको नेता, नयाँ प्रधानमन्त्री, नयाँ दलको उदयका विषयमा उनले कुराकानी यस्तो बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपाली काङ्ग्रेसमा समेत दर्जनौं प्रधानमन्त्री हुने आकांक्षीहरू रहेका छन्। उता नेकपा माओवादी केन्द्रले पनि आफूले प्रधानमन्त्री बन्न पाउने भन्दै पुष्पकमल दाहाल प्रचण्डले दबाब समेत बढाइरहेका छन्। को प्रधानमन्त्री हुनुपर्छ तपाईँले बताउन नभुल्नुहोला।